राख्न मिल्ने खालका विषयहरू चाहिँ यहाँहरूमा चाहिँ सेयर गर्ने भन्ने विषय मुख्य यो दुईटा विषयसँग चाहिँ जोडिएको छ। त्यसो हुँदा मैले लामो भूमिका नबाँधिकन, विलम्ब अब नगरिकन यहाँहरूमा चाहिँ अब यो चाहिँ भर्चुअल प्लेटफर्ममा चाहिँ यहाँहरू उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैलाई आसन ग्रहण गराउँदै मूलत यो आजको छलफल कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गरिदिन हुन राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर श्री दिनेश भट्ट सरलाई अनुरोध गर्छु। र यहाँहरू सबैलाई चाहिँ आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्छु र स्वागत पनि गर्न चाहन्छु। मूलत स्थानीय तहका प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी प्रजीय सम्बन्धित जिल्लाका हामीले 5वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई बोलाएका छौँ। सिन्धुपाल्चोक जिल्ला, दोलखा, काभ्रेपलाञ्चोक, त्यसै गरी रामेछाप र सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यो र त्यस क्षेत्रका स्थानीय तहका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी डिएचएमबाट चाहिँ महानिर्देशकज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। र साथै प्राधिकरणका र डिएचएम लगायत जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अब ढिला नगरिकन मैले आजको विशेष पहिलो सेसन जस्तो छ, छोटो विषयहरू छ, त्यो विषय राखिदिनका लागि चाहिँ मैले जल तथा मौसम विज्ञान विभागका सरलाई चाहिँ एउटा आफ्नो छोटो प्रस्तुति राखिदिन अनुरोध चाहिँ गर्दछु।
धन्यवाद सर। म विनोद पराजुली, जल तथा मौसम विज्ञान विभागमा बाढी पूर्वानुमान शाखा हेर्छु। सायद डिजी साहबको यहाँले भन्नुभयो, तर डिजी साहब यहाँ हुनुहुन्छ जस्तो मलाई लागिरहेको छैन। तर डिजी साहबको अनुमतिले नै म छोटोमा, अब यो खासमा 1-2 घन्टा अगाडि मात्रै हामी यो कम्युनिकेसन पछाडि यो प्रस्तुतिकरण सहित छलफल गरौँ भन्ने अवस्थामा आइराख्दाखेरि धेरै ठुलो तयारी हामीले गर्न त भएको छैन, अरू विभिन्न यो मनसुनकै व्यस्तताले गर्दाखेरि। तर म छोटकरीमा खास गरी जल तथा मौसम विज्ञान विभागले भोटेकोशी सुनकोशी नदी जलाधारको क्षेत्रमा कस्तो किसिमको पूर्व सूचना प्रणाली आजको दिनमा सञ्चालन गरिराखेको छ, त्यसमा के समस्या चुनौतीहरू छन् र आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा म थोरै राख्छु प्रस्तुतिकरण सहित। अनि त्यसमा श्रीमान सिडिओ साहबहरू सबैजनाको सायद केही जिज्ञासा रहला, अनि त्यस पछाडि फर्दर छलफल गरौँला। मैले स्लाइड सेयर गरेँ। देखिएको छ? स्लाइड देखिएको छ नि सर?
देखिएको छ सर।
हस्, धन्यवाद। फेरि पनि श्रीमान सी साहब र सिडिओ साहबहरू, सुरक्षा निकायका प्रमुखजीहरू अनि सबैजनालाई मेरो हार्दिक नमस्कार। म विनोद पराजुली, बाढी पूर्वानुमान शाखा प्रमुखको रूपमा कार्यरत छु। मैले अघि हाम्रो सरले भने जस्तै सरसर्ती पछिल्लो आजबाट, आज रातिबाट मनसुन फेरि सक्रिय रहने र करिब 3 दिन सोमबार बेलुकीसम्म सक्रियता कायम रहने जस्तो देखिएको सन्दर्भमा पछिल्लो हाम्रो बुलेटिनको सन्दर्भ थोरै जोड्छु। यसमा कस्तो देखिएको छ भने आज रातिदेखि छिटपुट रूपमा मौसम सक्रियता यसअघिदेखि पनि छ, तर त्यो खण्डवृष्टिको रूपमा देशका विभिन्न भूभागहरूमा स्थानीयकृत वर्षा भएको छ। त्यसले ठुलो क्षेत्रमा पानी पारिराखेको छैन। नदी जलाधारका समग्र क्षेत्रहरूमा पानी नपरिराख्दाखेरि ठुला नदीहरूमा ठुलो बाढीको अवस्था पनि छैन, देशैभरिको अवस्था हो यो। र खतरा सतर्कता तह नजिक पनि छैन बाढी। अहिले कोशी, गण्डकी, कर्णाली सबैतिरको कुरा गर्दाखेरि सुनकोशी, भोटेकोशीको पनि अवस्था लगभग त्यही नै हो।
तर अब यो आज रातिदेखिको सक्रियताले मुख्यतः आज राति र भोलि बिहानसम्म, आज बिहानदेखि भोलि बिहानसम्मको हाम्रो पूर्वानुमान अनुसार चाहिँ कोशी प्रदेशको करिब करिब समग्र क्षेत्रमा मध्यम वर्षा हुने र केही स्थानहरूमा खास गरी अलिकति पूर्वी क्षेत्रका इलाम, भोजपुर,